नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अहिले भने हाम्रो क्षेत्रमा हिजोबाट एकदमै ज्यादा पानी परेकोले गर्दाखेरि धेरै ठाउँहरूमा धेरै दुखद घटनाहरू घटेको छ। कतै पहिरो गएको छ भने कतै बाटोहरू भत्केको छ, कतै मानिसहरूको ज्यान पनि गएको छ र कतै पुलहरू भत्केको छ। र यस्तो दुखद घडीमा चाहिँ तपाईहरु सबैजना सतर्क बस्नुहोला। हाम्रो यो नै तपाईहरुलाई पहिलो सन्देश रहेको छ। र अब भने आजको खबरहरूपट्टि लाग्न चाहन्छु र आज चाहिँ धेरैवटा खबर चाहिँ पहिरो अनि बाटो सम्बन्धी नै रहनेछ। र अब पहिलो खबर सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब बटन थिचेर हामीलाई सब्स्क्राइब गरिदिन चाहिँ नबिर्सिनुहोस्। र अब भने आजको पहिलो खबरपट्टि जान चाहन्छु। म्याराथन म्यान अफ सिक्किम भनेर चिनिने अमर सुब्बाले मलेसियामा भएको अल्ट्रा ट्रायल बाई UTMB मा चाहिँ 50 किलोमिटर क्याटेगोरीमा भाग लिएर आफूलाई 11औं स्थानमा पार्न सफल बनेको जानकारी प्राप्त भएको छ। र यो उपाधि चाहिँ उनले आफ्नो उमेर समूहमा पाएको थियो भने 700 जनामा चाहिँ ओभरअल क्याटेगोरीमा चाहिँ उनी 121औं स्थानमा परेको थियो, जसमा 3 जना भारतीयहरूमध्ये चाहिँ उनी सबैभन्दा अघिल्लो र्याङ्किङमा आएको पनि जानकारी प्राप्त भएको छ। र उनको यो उपलब्धिले हामी गोर्खाहरूलाई एकदमै खुसी लागेको छ र उहाँलाई हाम्रो तर्फबाट पनि यो अल्ट्रा ट्रायल बाई UTMB मा चाहिँ 50 किलोमिटर क्याटेगोरीमा आफ्नो सफलतापूर्वक सहभागिता जनाउनु भएकोमा धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब अर्को खबर, अब हिजो परेको एकदमै भयानक पानीले के कस्तो क्षति पर्यो त्यो विषय हामी अब जानकारी तपाईहरुलाई दिनेछौँ। हिजोको पानीले NH 110 Dilaram outpost नजिकै पहिरो गएको साथै रुख ढलेर बाटो पनि अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। र बिहानदेखि नै मानिसहरू साथै विभागीय व्यक्तिहरूले चाहिँ यो बाटो खुलाउने प्रयास जारी राखेको जानकारी प्राप्त भएको छ। र पछिबाट यो बाटो त खुल्यो, तर यो बाटो खुलेर अर्को क्षेत्रहरूमा भने धेरै पहिरो गएकोले त्यो पहिरो खोलाए पनि केही फाइदा नभएको जानकारीहरू पनि आएको छ। र अब अर्को खबर, आज सिक्किमका पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीको जन्मजयन्ती परेको छ र यस अवसरमा सिक्किमका वर्तमान मुख्यमन्त्री PS गोलेले उनको फोटोमा मालाहरू चढाएर सम्झना गरेको छ। साथै उनले नरबहादुर भण्डारीको भारतमा नेपाली भाषालाई स्थापित गराउन ठूलो भूमिका रहेको र उनको यो भूमिकालाई कसैले बिर्सन नसक्ने र मेटाउन पनि नसक्ने भन्दै बयान पनि दिनुभएको छ। र नरबहादुर भण्डारीको जन्म जयन्तीमा हामी पनि उनलाई सम्झन चाहन्छौँ र उनको नेपाली भाषाप्रतिको योगदानलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। र अब अर्को खबर चाहिँ हिजोको पानीले गर्दाखेरि निज गाउँ मिरिकमा पहिरो गएको कारणले दुईजना नानीहरू पुरिएको जानकारी प्राप्त भएको थियो, जसमा एकजना नानीलाई भने सकुशल बाहिर उद्धार गरेको र एकजनाको भने दुखद निधन भएको जानकारी प्राप्त भएको छ। र साथै मिरिक क्षेत्रमा चाहिँ पहाडभरिमा मिरिक क्षेत्रमा चाहिँ अलिकति धेरै नै क्षति पुगेको जस्तो देखिन्छ। किन भन्दाखेरि मिरिकको गाउँहरू अन्य अन्य गाउँहरू जस्तै कि मेची धारगाउँ वार्ड नम्बर 4 मा, वार्ड नम्बर 3 मा, नयाँ गाउँमा, सिस्नेमा, साथै विष्णुलाल गाउँमा पनि पहिरो गएको जानकारीहरू आएको छ। यो बाहेक पनि अन्य क्षेत्रहरूमा पहिरो गएको जानकारीहरू आएको छ, जसमा चाहिँ पहिरोको कारण लगभग 18-19 जनाको चाहिँ मिरिकमा मात्र मृत्यु भएको जानकारी आएको छ र धेरैजना व्यक्तिहरू घाइते भएर अस्पतालतिर लगेको पनि बताइएको छ। र कोही कोही व्यक्तिहरूलाई भने सकुशल उद्धार गर्न सफल बनेको छ। र यो दुखद घडीमा मिरिक 8औं बाहिनी SSB, Mirik police, Mirik नगरपालिका, SDO, SDPO, Mirik fire brigade र स्थानीय मानिसहरू चाहिँ उद्धार गर्नका लागि लागि परेको पनि जानकारी प्राप्त भएको छ। र यसरी संयुक्त रूपमा सबैले मिलेर उद्धार गरेकोले गर्दाखेरि केही मानिसहरूलाई भने सकुशल उद्धार गर्न सकिएको र केही भने उद्धार गर्न नसकेपछि धेरैजनाको मृत्यु भएको पनि जानकारी प्राप्त भएको छ। र यस्तो दुःखद घडीमा अब हामी पनि प्रशासन अनि सम्बन्धित निकायहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले झट्टभन्दा झट्ट यो प्रभावित क्षेत्रहरूमा चाहिँ गएर सहयोग पुर्याइदिने अपिल गर्दछौँ। र अब अर्को खबर चाहिँ यही पानीले गर्दाखेरि दुधे क्षेत्रमा पनि हिजोको पानीले एकदमै ज्यादा क्षति गरेको र खोला यति धेरै बढेको छ कि मोबाइलको टावरदेखि ल्याएर घरहरू समेत बगाएको जानकारी प्राप्त भएको छ। र दुधे पानीघट्टा बाटोमा पनि पहिरो गएको र बाटो बन्द अवस्थामा पुगेको जानकारीहरू आएको छ। र विशेष कुरा चाहिँ दुधेको जुन चाहिँ स्टिल ब्रिज रहेको छ त्यो पनि भत्किएको जानकारी आएको छ। र साथै यो खोला बढेकोले गर्दाखेरि दुधेको जति पनि घरहरू जोखिममा परेको थिए ती घरहरूबाट पनि सरसामानहरू ओसार पसार गर्ने कार्यहरू पनि भएको जानकारी प्राप्त भएको छ। र मानिसहरूले आफ्नो आफ्नो घरबाट चाहिँ सरसामानहरू ओसारेर सुरक्षित ठाउँमा पुर्याउने कामहरू पनि गरेको जानकारी प्राप्त भएको छ। र यसरी नै अब टिस्टा क्षेत्रको पनि हामी विवरण लिइहालौँ। उक्त पानीले गर्दाखेरि टिस्टामा पनि अवस्था त्यस्तै बिग्रिएको थियो। गत 2023 को बाढी जस्तै अवस्था आएको हामीले टिस्टामा पनि देखेका छौँ। घरहरू र गाडीहरू समेत पुरिएको र गाडीहरू त बगाएर एक ठाउँदेखि अर्को ठाउँ पनि पुर्याएको दृश्यहरू हामीले देख्यौँ। र पानीले टिस्टावासीलाई फेरि त्यही सम्झनामा लगिरहेको र सबैजना एकदमै त्रासित भएको पनि जानकारी प्राप्त भएको छ। र यसैले गर्दाखेरि जति पनि क्षेत्रहरूमा यो पहिरो जाने अथवा बाढी आउने स्थितिहरू भइरहेको छ, तपाईँहरू सबैजना अझै पनि एक दुई दिनलाई सतर्क बस्नुपर्ने एकदमै आवश्यकता देखिएको छ र तपाईँहरू सतर्क बस्नुहोस्, हामी पनि अपिल गर्न चाहन्छौँ। र अब भने अर्को खबर, पुल बिजनबारीको लाइफलाइन मानिने ब्रिज जुन चाहिँले पुल बजार र थाना लाइनलाई जोड्ने काम गर्छ, त्यो पुललाई पनि पुरै क्षति पुगेको जानकारी प्राप्त भएको छ। र यो हिजोको पानीले गर्दाखेरि अब पुल बिजनबारीबाट चाहिँ दार्जिलिङ जाने रोड पनि ठप्प परेको र अब पुल बजार र थाना लाइनलाई जोड्ने एउटै मात्र ब्रिज रहेको त्यो पनि अहिले क्षतिग्रस्त भएको जानकारी प्राप्त भएको छ र मानिसहरूको अवस्था एकदमै गम्भीर रहेको पनि जानकारी प्राप्त भएको छ। र यसरी पुलिसहरूले पनि आफ्नो कार्य गरिरहेको छ र त्यो जोखिमपूर्ण क्षेत्रहरूमा रहेका मानिसहरूलाई पुलिस स्टेसनमा राखेर पनि उद्धार गरिएको जानकारीहरू आएको छ। र यसरी नै अब अर्को खबर, हिजोको पानीले पहाडमा मात्र नभएर समतल अथवा तराईतिर पनि त्यति नै क्षतिग्रस्त गरेको छ। जस्तै कि तराईमा कुनै कुनै ठाउँमा मतिगढा, नक्सलबाडी जस्तो ठाउँहरूमा चाहिँ घरभित्र नै पानी पसेर रातभरि मानिसहरू सुत्न नपाएको पनि जानकारीहरू आएको छ। र यसरी नै अरू क्षेत्रहरूमा पनि, तराईको अरू क्षेत्रहरूमा पनि यस्तै अवस्था आएको बताइएको छ। र अब अर्को खबर चाहिँ खरसाङको वार्ड नम्बर 2 टेकबिर बस्तीमा पनि ठुलो पहिरो गएको जानकारी प्राप्त भएको छ। र यो पहिरो चाहिँ टेकबिर बस्ती, अब्राहम कोलोनी अनि हुसेल खोलासम्म गएको जनाइएको छ। र त्यो पहिरो माथिबाट झरेर चाहिँ हुसेल खोलामा आएर चाहिँ बाटो पनि अवरोध भएको जानकारी प्राप्त भएको छ। र यो बाटो अवरोध हुने बित्तिकै जेसिबीले बाटो सरसफाई गर्ने कार्यहरू भने सुरु गरेको जानकारी प्राप्त भएको छ। र यसरी अब खरसाङकै कुरा गर्दाखेरि खरसाङको लाइफलाइन मानिने रोड रोहिनी रोड, त्यो रोहिनी रोडमा पनि आधी बाटो नै धस्किएर तल खसेको जानकारी प्राप्त भएको छ। र यो बाटोमा चाहिँ अब स्कुटी अनि बाइक मात्र छिर्ने, तर त्यो पनि एकदमै रिस्की रहने जानकारीहरू आएको छ। र त्यसैले तपाईँहरू यदि रोहिणीको बाटो युज गर्दै हुनुहुन्छ भने त्यो बाटो युज नगर्नुहोस्, किन भन्दाखेरि अब एक हप्ता जतिलाई चाहिँ यो रोड युज गर्न नमिल्ने खालको भएको छ। सायद एक हप्ताभित्र विभागले काम गर्यो भने यो बाटो बनिन सक्ला, नत्र भने तपाईँहरूले भने पङ्खाबारी रोड भएर सिलगढीतर्फ जान सक्नुहुनेछ। र रोहिनी रोडको अवस्था अहिले त्यस्तो छ, तपाईँहरूले भुलेर पनि रोहिनी रोड चाहिँ नचलाउनुहोला। र अब अर्को खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र यस्तो परिस्थितिमा तपाईँहरू ज्यादा ट्राभलहरू पनि नगर्नुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित बस्नुहोस् भन्न चाहन्छु। र अब आजको अन्तिम खबर चाहिँ दार्जिलिङका एसपीले पनि सबै मानिसहरूलाई, पहाडवासीलाई एकदमै सतर्क बस्ने र जहाँ पनि हुनुहुन्छ सुरक्षित बसेर चाहिँ अहिले घडी एकदमै आवश्यकता नपरेमा यात्रा नगर्ने अनुरोध गरेको छ। किन भन्दाखेरि पहाडभरि नै यस्तो अवस्था भइरहेको बेला यात्रा गर्न एकदमै उचित हुँदैन भनेर उहाँले भन्नुभएको छ। र टुरिस्टहरूलाई पनि जुन जुन होटलमा हुनुहुन्छ त्यही होटलमा अहिले बस्दै गर्नुहोस्, किन भन्दाखेरि अहिले ट्राभल गर्ने बाटोहरू पनि सबै प्रायःजसो बन्द नै रहेको र खुलेपछि सबै कुरो नर्मल भएपछि आरामसँगले यात्रा गर्दा हुन्छ भनेर अनुरोध गरेको छ।
बीते रात काफ़ी तेज बारिश हो रही थी, जिस कारण से काफ़ी जगह जो रास्ता का प्रभाव हुआ है, उस चक्कर में उस कारण से हम लोग का कहीं पे बहुत जगह ब्लॉकेड हुआ है। तो इस कारण से I just wanted to give some advisory to common people and जो होटल वाले लोग हैं यहाँ पे, उनको टूरिस्ट जो है उनके लिए एडवाइजरी जारी करना चाह रहे थे। That's why I thought I would brief you. And हम टाइम टाइम पे हर 2-3 घंटे पे अपने फेसबुक पेज, हमारा सोशल मीडिया पेज है, वहाँ पे अपडेट करते रहेंगे हम लोग, वहाँ से जानकारी आप ले सकते हैं हमारा। फर्स्ट ऑफ ऑल मैं आपको ये बोलना चाहता हूँ कि अभी जो है हमारा जो मेन रोहिनी रोड है उस पर 2-3 जगह है, विसिल खोला, दिलाराम, इन जगहों पे लैंडस्लाइड हुआ हुआ है एंड क्लियर करने के प्रोसेस में है। लेकिन क्लियर करने के प्रोसेस में टाइम लगेगा, अभी 2-3 घंटा लग जाएगा कम से कम लोगों को। तो गाड़ियाँ यहाँ से अगर जाएंगी तो स्टैंड रहने से बेटर है कि मेरा ये मानना कि गाड़ियाँ निकले ना यहाँ से, और टूरिस्ट जो है वो अपने जहाँ पे हैं होटल में वो वहीं पर रहें, सेफली रहें, they will be safe in the hotel. Once the रास्ता गेट्स क्लियर्ड हम लोग डेफिनेटली आपको बताएंगे, टैक्सी सिंडिकेट्स के माध्यम से, हमारे सोशल मीडिया के माध्यम से बताएंगे आप लोगों को। इसके अलावा जो हमारा अभी रोहिनी रोड है, रोहिनी रोड अभी वहाँ भी बहुत ही मेजर लैंडस्लाइड हुआ हुआ है एंड उसमें थोड़ा टाइम लग सकता है और NHIDCL देखता है उस रोहिनी रोड को। तो हम लोग के पास ये जो खबर है वो जो हिलकार्ट रोड है वो it is in usable condition, we are verifying it again, रास्ता लंबा था कि सेफली जा पाए लोग। तो प्लान ये रहेगा कि अगर विसिल खोला एंड हमारा जो दिलाराम है वहाँ पे रास्ता क्लियर हो जाएगा तो करसोंग होते हुए लोगों को हम हिलकार्ट होते हुए रोड होते हुए भेजेंगे हम लोग सिलीगुड़ी की तरफ, जो टूरिस्ट यहाँ पे हैं।
र यसरी सबै मानिसहरूलाई सतर्क गराउने काम भइरहेको छ र हाम्रो तर्फबाट पनि हामी सम्पूर्ण मानिसहरू जसले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई सतर्क अनि सचेत बस्ने अनुरोध गर्दछौँ। किन भन्दाखेरि तपाईँको ज्यानभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। त्यही भएर अहिले अब एक दुई दिन अझै यात्राहरू नगरेकै राम्रो, किन भन्दाखेरि परिस्थिति यस्तो विकराल भएको छ कि चारैतिर पहिरो अनि बाटो अवरुद्ध भइरहेको छ। र योहरू चाहिँ थियो आजको खबरहरू। हामीले यस्तो परिस्थितिमा एकअर्कालाई साथ दिनुपर्छ र एकअर्काको सहयोग पनि गर्नुपर्छ र सबैजना अझै पनि पानी पर्न सक्ने आशंकाहरू छ, सतर्क अनि सचेत बस्नुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, यात्रा नगर्नुहोस् र प्रशासनलाई पनि सहयोग गर्नुहोस् भन्दै आजलाई छुटिन चाहन्छु। तपाईँहरू सुरक्षित बस्नुहोस् है त। धन्यवाद।